गर्न चाहन्छु। हामी एकचोटि हामी सबैजना हामी ताली बजाएर हामी एकअर्कालाई हामी स्वागत गर्नेछौँ, किनकि यदि हामी एकअर्कालाई हामी स्वागत गर्छौँ, सम्मान गर्छौँ भने हामीले हाम्रो परमप्रभु परमेश्वरलाई पनि हामीले सम्मान गरेका हुन्छौँ। हालेलुया। हुन्छ, परमेश्वर धन्यवाद दिएको। सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण परमप्रभु परमेश्वरका जनहरूलाई येशू ख्रीष्टको नाममा जय मसीह। आउनु।
गाह्रो मनाउनु होला भन्ने आशा गर्छु। हामी अघि पास्टर जिसाङजी र हामी अलि अगाडि आएर भेटघाट भएको थियो र हाम्रो बिचमा भएको कुराकानी उहाँले सोध्नुभयो, फेलोसिपको सङ्गति कस्तो भइरहेछ भन्नुभएको थियो। अनि जानकारी, मोटामोटी जानकारी उहाँको प्रतिनिधिले दिइसक्नु भएको रहेछ र मैले पनि केही थपेर दिएछु। राम्रो भइरहेछ, तर हामी चाहिँ जति मण्डलीहरू यहाँ छौँ त्यति सबै सक्रियको रूपमा सहभागी हुन सकेका छैनौँ। यो चाहिँ अलिकति दुःखदायक कुरा हो भन्ने मैले दुःख पोखेँ उहाँलाई। अनि यही कुराकानी अघि बढ्दै जाँदाखेरि हो, गाह्रो साह्रो अप्ठ्यारो हामी सबैलाई छ, तर हाम्रो महिनाको एकचोटि हामी पवित्र जनहरू, परमेश्वरको सेवकहरू एक ठाउँमा भेला भएर हामी एक चित्तको एक मनको भएर प्रार्थना गर्नु चाहिँ यो परमेश्वरको इच्छा नै हो र हाम्रो आवश्यकता पनि हो। आमेन। परमेश्वरको इच्छा पनि हो, हाम्रो आवश्यकता पनि हो। त्यसैले गर्दाखेरि अब यो सङ्गतिले गर्नुपर्ने काम कुराहरू त थुप्रै छन्, तर जस्तै धेरै खाँचोहरू, महत्वाकांक्षाहरू धेरै हुन सक्छ। यो सङ्गतिले के के नै गर्छ होला भन्ने कुरा लाग्छ होला कसै कसैलाई, के पनि गरेन भन्ने पनि होला कसै कसैलाई। तर हाम्रो गोप्य छलफल र अनि निष्कर्ष कस्तो भयो होला भने हामी समूहगत मिलेर कुनै प्रोग्राम बनाएर, प्रोजेक्ट बनाएर कुनै पनि विषय सामूहिक कार्यको लागि हामीले प्रार्थनाको योजनाहरू बनाएर कहीँ पनि अनुरोध गर्न सक्छौँ। तर त्योभन्दा हामीले देखेको, अनुभव गरेको कुरो के छ भन्नुहोला भने जहाँ चाहिँ प्रोजेक्ट अगाडि आउँछ, जहाँ चाहिँ पैसाको कुरा आउँछ, त्यो सङ्गति सङ्गति छैन। त्यो सङ्गति लथालिङ्ग भइरहेको कुरा यहाँहरू सबैलाई थाहा छ। र यो सङ्गतिलाई बलियो बनाउने आर्थिक कुराहरू नभएर परमेश्वरको आज्ञा र इच्छालाई हामीले बुझेर हामी एक ठाउँमा भेला भएर यो क्षेत्रको लागि प्रार्थना गर्नै पर्छ भन्ने यो एकदमै अगुवा पास्टरजीहरूले मनमा लिएर सहभागी भइदिनु भयो भने त्यो प्रार्थना सार्थक हुन्थ्यो होला। आमेन। त्यो प्रार्थना उत्तरदायीपूर्ण हुन्थ्यो होला। र हामी को काममा सङ्गतिमा आउने होइन, हामी पास्टरहरू, सेवकहरू र एकदमै प्रफुल्लित हृदयले प्रभुको सेवाको लागि सङ्गति गर्नलाई हामी सहभागी हुनेछौँ। भइदिनुहोस् मेरो तर्फबाट पनि। र यसैमा परमेश्वरको इच्छा हाम्रो जीवनबाट पुरा हुनेछ। आमेन।
आउनुहोस् न, हामी प्रार्थना